हामी स्थलगत रिपोर्टिङ गर्नको लागि यो स्थानसम्म कोही पनि आउन मान्नु भएन अथवा कोही पनि आउनु भएन। बाटो अत्यन्तै कठिन, बल्ल बल्ल यो स्थानमा आइपुग्यौँ। हामी हिजो 1 बजे बडीघाट गाउँपालिकाबाट हिँडेको करिब 1 बजे हामी यो स्थानमा आएका छौँ, करिब 10 घन्टा पैदल यात्रा गरेर आइरहेको छ। हामी दर्दनाक अवस्थामा छौँ र यो हामीले बाटोको कठिन यात्रा गरिरहेका छौँ। हामीसँग यता राजन दाई आउँदै हुनुहुन्छ। यहाँ अब हिँड्ने बाटो छैन, लर्केर। दर्शकवृन्द नमस्ते, यति बेला तपाईँ बडीगार्ड अनलाइन हेर्दै हुनुहुन्छ। यो हो कार्यक्रम घटना परिघटना। म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, केही दिन अगाडि म यो घटनाको अलि बढी मृत्यु भएको अथवा अलिक बढी बेपत्ता भएको परिवारसम्मको ठाउँसम्म आएको थिएँ र त्यहाँसम्मको रिपोर्टिङ गरेको थिएँ। तर म जति माथि आउँदै गएँ, म यसको उद्गम स्थल कहाँ हो अथवा यो घटना भएको गन्तव्य चाहिँ कहाँ हो, कहाँ खोलो थुनिएर चाहिँ यो यस्तो दर्दनाक कुरा भयो भनेर त्यो गन्तव्यतर्फ जाँदैछु। र जति म योभन्दा पहिला रिपोर्टिङ गरेको स्थानभन्दा माथि माथि आउँदै गएँ, झन् दर्दनाक छ, भौतिक अवस्था दर्दनाक छ। यहाँका मानिसहरूले जन धन सम्पूर्णको क्षति भएको छ। र यहाँ आउँदा चाहिँ एकदमै आश्चर्यजनक लाग्यो। यो तपाईँले यो पारी यो खोज देख्नुभएको छ, यो चाहिँ यो करिब 15 मिटर 20 मिटर तलबाट खोला बगिरहेको छ। तर यो खोला थुनिएर हो कि के हो, यो माथि यो खोलाले यो हानेको छाल देख्दाखेरि तपाईँ यो एकदमै आश्चर्यचकित पर्ने खालको छ। र बिजोग अवस्था यतिसम्म माथि आउने खोलाले तलका बस्तीहरू, खोला साइडका बस्तीहरू त किन नबिगारोस् अथवा किन ध्वस्त नबनाओस्। बाटो, जुन बाटोमा गाडीहरू कुद्ने गरेका थिए ती बाटोमा अहिले खोलो कुदिरहेको छ। जहाँ बजार थियो त्यहाँ बगर बनेको छ। घरका बाटोमा उभ्याइएका गाडी छेद विच्छेद अवस्थामा छन्, टायर एकातिर छ, गाडीको सरसामान एकातिर छ। र यो घटनामा जुन शव खोलामा भेटिराखेका छन्, कोही टाउको भेटिराखेका छन्, कोही खुट्टा मात्र भेटिराखेका छन् र कतिपयको त अब शव भेटिन्छ भन्ने आश पनि कतिपय परिवारले त मारिसकेका छन्। यो घटनाको वास्तविक कुरा के थियो, कहाँनिरबाट यो उद्गम भयो, यहाँका मानिसहरूका पीडा के हुन्, व्यथा के हुन् र यहाँका मानिसलाई चाहिँ के गर्नुपर्ने हो भनेर हामी यसको वास्तविक कुरा बुझ्न यसरी आएका छौँ। धेरैजना व्यक्तिहरू, मेरा सहकर्मी तथा पत्रकार साथीहरू धेरै आउनुभएको थियो र उहाँहरू चाहिँ यो बाटो अत्यन्तै भौगोलिक कठिनाइले गर्दा यहाँसम्म आउन सक्नु भएन। हामीसँग विमल खड्का हुनुहुन्छ, जनता टेलिभिजनका पत्रकार विमल खड्का हुनुहुन्छ र हाम्रो टिम त्यो स्थानसम्म जसरी पनि पुगेर आखिर वस्तुगत रूपमा अथवा स्थलगत रूपमा के भएको थियो र कस्तो अवस्थामा चाहिँ यस्तो भयो भनेर हामी रिपोर्टिङ गर्न गइरहेका छौँ। यहाँनिर पुल थियो भन्ने कुरा छ र यो यस्तै एरियामा यो खोजमा पुल थियो अरे, तर यो यस्तै माथि भएको पुललाई पनि त्यो छल्काले पुल बगाएको छ र पारिबाट मानिसहरू आउने कसरी, जाने कसरी, यहाँ विद्युत छैन, पुल छैन, सञ्चार छैन, यहाँ अत्यन्तै सम्पर्कविहीन भएर बस्नुपर्ने बाध्यात्मक अवस्था छ। त्यसै गरी मानिसहरूको एकदमै भावविवलको पीडा छ। मानिसहरू जसको घर बगायो, छेद विच्छेद भयो, करिब 75 घर पूर्ण रूपमा क्षति भएका छन्। 38 व्यक्तिहरू बेपत्ता भएका थिए, जसमध्ये 14 जनाको शव पनि अहिलेसम्म भेटिसकेको छ र 4 जनाको शनाखत भएको हामीलाई इलाका प्रहरी कार्यालयबाट खबर आएको छ। र यहाँ यी मानिसहरूका दुःख पीडा देख्दा यस्तो रिपोर्टिङ चाहिँ हामीलाई गर्न नपरोस् जस्तो हामीले महसुस गरेका छौँ र भगवान्लाई हामीले यो प्रार्थना पनि गर्छौँ। र यहाँका मानिसहरूलाई अहिले तत्कालीन अवस्थामा घर बगाइसके पछाडि करोडौँको सम्पत्ति, नगद पैसा, सुन सम्पूर्ण बगाइसके पछाडि उनीहरू अहिले आफैले लाउने चिसो मौसम, यहाँनिर चाहिँ चिसो मौसम छ, यद्यपि अरू ठाउँमा तातो भए पनि अथवा गर्मी मौसम भए पनि यहाँ चिसो छ। उनीहरूले त्यो जाडोमा के लाउने के खाने भनेर बस्नुपर्ने बाध्यात्मक अवस्था छ। कतिपय स्थानमा रातिमा आगो बालेर मानिसहरू बसिराखेका छन्, बिजोग अवस्था छ र राति पानी नआइदिए त हुन्थ्यो नि भनेर पानी नआइदिए त रातभरि आगो बालेर बस्थ्यौँ भन्ने खालको दर्दनाक कुराहरू उहाँहरूले सुनाउनुहुन्छ। यहाँको सम्पूर्ण कुराहरू, यथार्थहरू हामीले तपाईँलाई अपडेट गराइराख्नेछौँ र यो घटनाको म निरन्तर फलोअपमा हुनेछु। तपाईँहरूले समाचारमा bodyguardonline.com तपाईँहरूलाई समाचार, यो विषयमा समाचार सम्प्रेषण गरिराखेका छौँ र आगामी दिनहरूका घटना परिघटना र सम्पूर्ण यथार्थ कुराहरूको यसमा रिपोर्टिङ गरि नै रहनेछौँ र तपाईँले यसको फलोअप रिपोर्टिङ र यसको वास्तविक रिपोर्टिङ बडीगार्ड अनलाइन युट्युब च्यानलमा हेरिरहनु भएको छ, हेर्दै गर्नुहोला। धन्यवाद। यति बेला रात परिसकेको छ, हामी फल्ले घर भन्नेको नजिकै छौँ। यति बेला करिब 6:30 भइसकेको अवस्था छ र हामी आज फल्ले घर बसेर भोलि मात्र ढोरपाटन पुग्छौँ। यहाँबाट पनि ढोरपाटन पैदल यात्रा गरेर जाँदा 2 घन्टा लाग्ने भन्ने हामीले यहाँका स्थानीयसँग सुनेका छौँ। त्यो स्थानसम्म जान 2 घन्टा लाग्ने कुरा सुनिसके पछाडि हामी आज फल्ले घर बस्ने योजना बनाएका छौँ। हेर्नुहोस् त, खोलो त्यहाँ सानो खोलो बगिरहेको छ। यसले ठाउँ लिएको स्थान कहाँसम्म छ? यहाँ माथिसम्म छ, यहाँ यो एरियासम्म खोला पुगेको रहेछ। यी तलपट्टि पोलहरू छेद विच्छेद अवस्थामा छन्। पानीको पाइप, सिँचाइका कुलो, विद्युतको कुलो। राजन पाइजा दाजु अत्यन्तै समाजसेवी व्यक्तित्व राजन पाइजा दाजु हुनुहुन्छ गोकुल। त्यसै गरी अर्को राजन छ साथी। हामीहरू ढोरपाटनतर्फ जाँदैछौँ त्यो पहिरोको स्थानमा।
निकै कष्टकर यात्रा देख्न सक्नुहुन्छ, खोलाले सबै क्षति पुर्याएको छ। हामी केही बेरमा माथि पुग्दैछौँ। करिब 1 घन्टाको यात्रा पश्चात हाम्रो
अहिले हामी यहाँसम्म करिब 6-6.5 घन्टा हिँडिसकेका छौँ। दर्शकवृन्द, यही हो खोला। करिब 38 जनालाई बगायो र 75 भन्दा बढी घरलाई पूर्ण रूपमा क्षति गरायो। मानिसहरू यहाँ छेद विच्छेद अवस्थामा छन्। यो खोलो, यो माथिबाट मूल पलाएर आएका खोला अनि यो बगिरहने खोला एकदम ठुलो मात्रामा आयो। त्यस पछाडि यो यसका आसपासका रुखहरू बगायो, त्यस पछाडि रुखहरू छेकिए, फेरि खोलो थुनियो, फुट्यो, फेरि अर्को ठाउँ गएर ती रुखहरू सबै जम्मा भए, खोलो थुनियो, फेरि फुट्यो, फेरि अर्को ठाउँ गएर जम्मा भयो। त्यसै गरी यी सानसाना खोलाहरू नि मिसिँदै जाने र खोलो चाहिँ बाँध बन्दै फुट्दै गर्ने भएको कारणले गर्दा तलका क्षेत्रमा तपाईँहरूलाई स्क्रिनमा देखाइरहेका छौँ, यी तलका क्षेत्रमा अत्यन्तै जताकतै खोलोभन्दा धेरै माथि हाइटसम्म यसले आफ्नो त्यो बहाव गर्ने आफ्नो बाटो बनाएर सम्पूर्ण ती घर जन धन सम्पूर्णको क्षति गराएको छ। हामी स्थलगत रिपोर्टिङ गर्नको लागि यो स्थानसम्म कोही पनि आउन मान्नु भएन अथवा कोही पनि आउनु भएन। बाटो अत्यन्तै कठिन, बल्ल बल्ल यो स्थानमा आइपुग्यौँ। हामी हिजो 1 बजे बडीघाट गाउँपालिकाबाट हिँडेको करिब 1 बजे हामी यो स्थानमा आएका छौँ, करिब 10 घन्टा पैदल यात्रा गरेर।
हिजो आउन नसकिसके पछाडि खोला तर्यौँ, 4-5 जना मिलेर खोला पनि तर्यौँ हामी बाटो नभएको कारणले गर्दा। र हामी त्यहाँ आइसके पछाडि फल्लेघर भन्ने स्थानमा बस्यौँ र बिहानको करिब 3 घन्टाको हिँडाइले हामी अहिले यहाँ आएका छौँ। यसको ठ्याक्कै उतापट्टि, यसको यतापट्टिको साइडमा हो ढोरपाटन शिकार आरक्ष। नेपालको एकमात्र शिकार आरक्षको साइडबाट बगेको यो खोलाले सम्पूर्ण व्यक्तिहरूलाई बगायो, घर परिवारहरू सत्यानाश पार्यो, बिजुली बगायो, विद्युत बगायो, स्कुल बगायो, खानेपानी छैन, यहाँ सञ्चार छैन, टावर छैन, यहाँ एकदम सम्पूर्णबाट वञ्चित बनायो। करिब करिब यहाँ अब यो बाटो विस्तार गरेर ढोरपाटन शिकार आरक्षमा आउन ठुलो बाटो बनाउने भनेर योजना भइरहेको बेला र काम भइरहेको बेला यहाँ जताततै त्यो बाटो कहाँ छ भनेर नाम निशाना नभइरहँदा राज्यलाई अर्बौँ अर्बको क्षति, मानिसहरूका करोडौँ, एउटै व्यक्तिका करोड 2 करोडका सम्पत्ति सहित बगाएको छ, बिजनेस बगाएको छ, सम्पूर्ण एकदम मानिसहरू एकदम भाव विह्वल अवस्थामा छन्। यो सम्बन्धित निकायले यो वस्तुस्थिति हेरेर यहाँ अहिलेसम्म कुनै पनि जनप्रतिनिधि, कुनै पनि उपल्लो तहका व्यक्तित्व, यसमा सम्बन्धित निकाय यो निरीक्षण गर्न कोही पनि आउनुभएको छैन। हामी गर्व पनि गर्छौँ, हामी 10 घन्टा हिँडेर पहिलो पटक तपाईँहरूलाई यो यथार्थ वस्तुस्थिति देखाउनको लागि हामी यो स्थानमा आएका छौँ। तल तपाईँ देख्न सक्नुहुन्छ यो रुख, यस्तै गरेर रुख यतापट्टिको यो कोचमा रुख ढलेर ठ्याक्क खोलामा तेर्सिसके पछाडि खोलो ब्लक हुँदै गयो, त्यसमाथि रुखहरू अझै थपिँदै गयो, खोलो ब्लक हुँदै गयो अनि खोलोले माथिसम्म स्थान लियो। त्यस पछाडि वात्त फुट्यो अनि सम्पूर्ण तलका बस्तीलाई जोखिम बनायो र जनधनको धेरै सङ्ख्यामा क्षति गर्यो। हामी अब ढोरपाटन, नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन जाँदैछौँ। हामीसँग साथी गोकुल र विमल खड्का हुनुहुन्छ। अलि अगाडि दुईटा राजन जानुभएको छ।